ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवता इष्टदेव र अष्टनागहरूले सदा रक्षा गरून् र कल्याण गरून्। आज हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी 2025 को लागि धनु राशिका व्यक्तित्वहरूका लागि लिएर म उपस्थित भएको छु। 2025 को लागि धनु राशिका व्यक्तित्वहरूका लागि तपाईँको यो वार्षिक राशिफल कस्तो रहन्छ, 2020, 21, 22, 23, 24 भन्दा 2025 को वर्ष कतिको फलदायक छ, कतिको राम्रो छ, कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, आफन्त, विदेश यात्रा, सन्तान प्लानिङका लागि, खेलकुदका लागि, सङ्गीत क्षेत्रका लागि, देश विदेशमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा यी सम्पूर्ण जानकारीहरूको साथमा म उपस्थित भएको छु। किनकि निकै महत्त्वपूर्ण र निकै महत्त्वपूर्ण भविष्यवाणी हामीले लिएका छौँ। यहाँहरूलाई म नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् भनेर भगवानसँग म तपाईँहरूका लागि दिनौँ रात प्रार्थना गर्नेछु। र पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट कुन ठाउँबाट तपाईँहरू हेर्नुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ कि कहिलेकाहीँ हेर्नुहुन्छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। किनकि यहाँहरूको सुख शान्ति म समृद्धिको कामना गर्दै आजको विषय श्रृङ्खलामा म महत्त्वपूर्ण विषयमा अगाडि बढ्दैछु। महत्त्वपूर्ण विषय हो आज धनु राशिको लागि 2025 को राशिफल। धनु राशि 2025 को राशिफल तपाईका लागि कस्तो छ त, के गर्दा राम्रो छ त, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू मैले लिएर उपस्थित भएको छु। यहाँहरूका लागि के गर्दा राम्रो, के नगर्दा राम्रो, वास्तविक रियल जीवन तपाईको भविष्य कस्तो छ, यसका बारेमा अगाडि बढ्नेछौँ। 2025 को वर्ष 2025मा धनु राशिका व्यक्तिलाई तपाईको मे 14 पछि देवगुरु बृहस्पतिको गोचर शुभ हुने गइरहेको छ। यहाँहरूले तपाईलाई राम्रो अवसरहरू, प्रतिपादक शक्तिको विकास हुनेछ, जसले तपाईको स्वास्थ्य राम्रो रहनेछ। मनमा राम्रा विचार र सकारात्मक पोजिटिभ रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक कार्यमा सकारात्मक रूपबाट अगाडि बढ्न सक्नुहुन्छ। राम्रो स्वास्थ्यको योग छ। मान सम्मान दिनचर्यामा अनुशासन भएर अगाडि बढ्न सक्नुहुन्छ। प्रतियोगिता परीक्षामा तपाईको सफलता प्राप्तिको वर्ष रहेको छ। फलदायक वर्ष धेरै देखिएका छन् यो वर्षभरि तपाईको लागि। र जति पनि यो धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई 2025 को वर्षमा हामीले समग्रमा हेर्दाखेरि अत्यन्त महत्त्वपूर्ण भविष्यवाणीहरू काम, कर्म, व्यापार, व्यवसाय, धन सम्पत्तिको क्षेत्रबाट अत्यन्त शुभ छ। प्रारम्भमा शनि तृतीय भावमा र राहु तपाईको मीन राशिको चतुर्भावमा र 29 मार्चको शनि तपाईको चतुर्भावमा र यसै गरी 30 मईको राहु तपाईको कुम्भ राशि तृतीय भावमा, यसले चाहिँ जीवनमा केही गुरु षष्ठम भावमा, यी विभिन्न क्षेत्रहरूमा 18 अक्टोबर कर्कट राशिमा तपाईको लागि ग्रहको गोचरले केही भएर 5 दिसम्बर 2000 मा मिथुन राशिको सप्तम भावमा विभिन्न ग्रहहरूको योगहरू देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखानामा केही उतार चढाव, नोकरी, व्यापार व्यवसायमा, धन सम्पत्तिमा तपाईको लागि विभिन्न कर्महरूको योग साथ अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। सुरुवातको वर्ष केही ढिलो भए पनि र केही सङ्घर्ष भए पनि मईबाट तपाईको लागि भाग्यमा उदय हुनेछ। धनुराशिका व्यक्तिले तपाईको लागि केही छनौटहरू गर्नुपर्ने, जिन्दगीमा के गर्छु भनेर धनुराशिका व्यक्तिलाई सातौँ घरबाट गोचर भएका गुरुले तपाईको जीवनमा अलिकति कमजोर चाहिँ बनाउन सक्छन्। करियरमा बाधा आउन सक्छ। शत्रुहरूबाट अलिकति सक्रिय भएर अगाडि बढ्नुपर्छ। शत्रुले अलिकति षड्यन्त्र रच्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ।
त्यस्ता कामहरूमा बाधाहरू उत्पन्न हुन सक्छन्। षड्यन्त्रबाट जोगिनुहोला। षड्यन्त्र रच्न शत्रुहरूले तपाईँलाई बाधा पुर्याउन कुनै पनि कमी कमजोरीहरू राख्ने छैनन्। त्यसकारणले पार्टनरको बिचमा समाधानीपूर्वक काम गर्नुपर्छ। नआत्तिनुहोला, धैर्यता राख्नुहोला। व्यापारमा व्यवसायमा कठिन कठिन परिस्थितिहरू पनि उत्पन्न हुन सक्छन्, मतभेद हुन सक्छ। त्यो कारणले गर्दा प्रत्येक काम गर्दा अलिकति होसियार सोच विचार गरेर गरेको काममा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछन् र पैसाको लेनदेनको अवस्थामा समस्याहरू आउन सक्ने योगहरू रहेको छ। सन्तानसँग सम्बन्धित मामिलाहरू आउन सक्छन्। तपाईँको पारम्परिक सम्बन्धलाई झगडा लडाइँको एउटा रणनीतिको र राणा शासनको योग हुन सक्छ, नकारात्मक प्रभाव हुन सक्छ। यस कारणले गर्दा यसमा पनि तपाईँ जोगिनुपर्छ। व्यक्तिगत जीवनमा सम्बन्धमा तपाईँको लागि यो मार्च महिना 2025 सम्ममा धनु राशिमा चौथो घरमा परागमन भएका कारणले यस सम्बन्धी तपाईँको लागि केही बाधाहरू, अवरोधहरू, समस्याहरू, नयाँ जग्गा जमिन खरिद गर्दा, जागिर पेसाको क्षेत्रमा दक्षता आफ्नो अक्टोबर 2025 सम्ममा 5 दिसम्बरसम्ममा बृहस्पतिले धनु राशिको अष्टम भावमा गोचर गर्नेछन्। यस अवधिमा तपाईँको लागि केही धेरै शुभ रहन सक्छ। विदेश जान इच्छुक हुने व्यक्तित्वहरूका लागि यो वर्ष केही शुभ पनि रहन सक्ने योगहरू रहेका छन् र धनु राशिका व्यक्तिलाई केही शुभ तपाईँको लागि विदेशमा पूर्ण सफल हुन सक्ने, सम्पूर्ण हृदयबाट दिमागबाट तपाईँको राम्रो प्रयासहरू वैवाहिक जीवनमा पनि तपाईँको लागि अत्यन्त शुभ रहनेछ भने विदेश यात्रा पनि सफल बन्न सक्ने योगहरू धेरै देखिएका छन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। आम्दानीमा कुनै कमी कमजोरी रहने छैन। शत्रु भने हाबी रहनेछन्। शत्रुमाथि विजय प्राप्ति गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ र सन्तुलन कायम राख्नुपर्छ। बुद्धिको प्रयोग गरेर काम गर्दा सफलता तपाईँको जीवनमा मिल्ने योगहरू धेरै देखिएका छन् र भाग्यको ढोका तपाईँको लागि खोलिनेछ। यसै गरी 2025 को भविष्यवाणीमा धनु राशिका व्यक्तिलाई केही परिस्थितिहरू सुधार हुन सक्छन्। व्यापार व्यवसायबाट लाभ मिल्न सक्छ। यस अवधिमा वैदेशिक यात्राबाट लाभ मिल्न सक्छ। 2025 को मार्चमा धनु राशिका व्यक्तिलाई चौथो घरबाट परागमन भन्ने भएका कारणले पारिवारिक केही समय पारिवारिकबाट पनि टाढा रहनुपर्ने अवस्था हुन सक्छ। शनिले धनु राशिको चौथो घरमा गोचर गर्ने हुनाले पारिवारिकबाट केही टाढा कामको सिलसिलामा, व्यापारको सिलसिलामा यात्रा गर्नुपर्ने, जग्गा जमिन खरिद गर्दा तपाईँको लागि काममा केही दक्षता प्राप्ति हुन सक्ने। मई 2025 मा धनु राशिका लागि राहु चौथो घरमा र केतुले नवौं घरबाट फेरि तपाईँको लागि यसले तेस्रो घरबाट र केतुले नवौं घरबाट गोचर गर्ने भएका कारणले केही तपाईँ बहादुरी हिम्मत बढेर जानेछ। अर्को कुरामा चाहिँ तपाईँको लागि मेहनतले सफलता दिलाउनेछ। प्रेम र दाम्पत्य जीवनका लागि यो वर्ष तीर्थयात्रा, विदेश यात्रा, हनिमुन, डेटिङ, सन्तानको प्लानिङ, मेहनत गरेर सफलता प्राप्ति गर्ने प्रेम दाम्पत्यका लागि यो वर्ष उत्तम रहनेछ। तीर्थयात्रा, आध्यात्मिक झुकावहरू यो वर्ष बुबाको स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्नेछ, विशेष ख्याल गर्नुपर्नेछ। यस अवधिमा जीवनमा धेरै खुसीहरू, समृद्धिहरू, तपाईँका रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। सबैको मन जित्न सक्ने देखिन्छ। यो वर्ष तपाईँको लागि केही मानिसहरूले सुरुको समयमा केही कामहरू पनि परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्छ। रोकिएका कार्यहरू सम्पन्न भएर जानेछन्, मनोकामना पूर्ण भएर जानेछ र यो वर्षको तुलनामा गत वर्षभन्दा यो वर्षको तुलनामा तपाईँको जीवनमा सुखद नतिजाहरू प्राप्ति गर्ने, मेहनतको फलहरू प्राप्ति गर्ने वर्ष नै देखिएको छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको जीवन खुसी, सुख, शान्तिले, समृद्धिले अगाडि बढ्न सक्नुहुन्छ। दैनिक रूपमा आदित्य हृदय स्तोत्रको पाठ गर्नाले पनि तपाईँको जीवनमा सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ। के नगर्ने भन्दा आमा बुबालाई, शिक्षकलाई कहिल्यै पनि अपमान नगर्नुहोला। यसले जीवनमा कहिल्यै खुसी आउन दिँदैन। बाधाहरू, अवरोधहरू, समस्याहरू थुप्रै पार्न सक्छ। त्यस कारणले गर्दाखेरि हमेसा बुद्धिको प्रयोग गरेर, सोच विचार गरेर कामहरू गर्नुभयो भने जीवनमा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू, जीवनमा भविष्यमा सुख शान्तिहरू, समृद्धिहरू प्राप्त गर्न सक्ने सुखीका योगहरू तपाईँले जीवनमा थुप्रै प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। जीवनमा राम्रो राम्रो धन सम्पत्ति पनि तपाईँले कमाउन सक्नुहुन्छ र भाग्यको ढोका अत्यधिक खोलिने देखिएका छन्। र यसै गरी हामीले समग्रमा जति पनि हुनुहुन्छ, अब यहाँहरूको लागि मैले आर्थिक पक्षको बारेमा कुरा गर्ने गर्दछु। आर्थिक पक्षको बारेमा कुरा गर्दा धनु राशिका व्यक्तिलाई तपाईँको जीवनमा केही परिवर्तन आर्थिक पक्षबाट देखिएको छ। यो वर्ष केही जीवनमा सुरुवातमा केही परेशानीहरू, बाधाहरू, अवरोधहरू र केही शुभ पक्षहरू, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देवगुरु बृहस्पतिको कारणले केही उतार चढावहरू, केही बाधा अडचनहरू, केही समस्याहरू पनि आउन सक्छन्। लेनदेनमा थोरै समस्याहरू बढ्न सक्छ। त्यस कारणले गर्दा जीवनमा हरेक कुराहरूलाई राम्रोसँग चेकअप जाँच गरेर अगाडि बढ्नुपर्छ। इन्भेस्ट गर्दा विचार गर्नुपर्छ। पार्टनरसिपसँगको सम्बन्धमा मनमुटाव र बाणीमा अलिकति संयमता अपनाउनु पर्ने योगहरू देखिएका छन् र पार्टनर बीचमा केही सम्बन्ध टुट्न सक्छ, इष्टमित्रमा समस्याहरू आउन सक्छन् र यसै गरी 2025 को भविष्यवाणीमा केही तितोपनहरू बढिरहन सक्ने सम्भावना पनि धेरै देखिएका छन्। यस कारणले गर्दा जति पनि होसियार भएर अलिकति राम्रोसँग अगाडि बढ्ने प्रयास यहाँहरूले गर्नुपर्छ। 2025 को वर्षमा हामीले आर्थिक पक्षलाई आफ्नो कन्फिडेन्स पावरलाई चाहिँ बढाउनु पर्ने हुन्छ र नोकरी, पेसा, व्यापार, व्यवसाय आफूले काम गर्दा मनचाह परिणाम नमिल्ने भएको कारणले सबैभन्दा पहिला प्रथमता तपाईँको कर्म, तपाईँको मेहनत नै सर्वश्रेष्ठ रहन्छ र जति आफूले अरू व्यक्तिलाई इम्प्रेस गर्ने कोसिस गर्न सक्नुहुन्छ, आफ्नो कामबाट काम गरेर देखाउन सक्नुहुन्छ, त्यो बेस्ट रहनेछ। मनचाह परिणाम मिल्नेछन्, अरूमाथि राज जमाउन सकिन्छ। अप्रियसित खर्च रहिरहनेछन्, केही बजेट अवस्था बिग्रन सक्ने सम्भावना छ। पैसाको चक्करमा गलत कार्यमा हात नहाल्नुहोला। आफ्नो छवि, आफ्नो इज्जतमा दाग लाग्ने कार्यहरू नगर्नुहोला। मनचाह परिणामहरू प्राप्ति हुनेछन्। अचानक जीवन परिवर्तन हुनेछ। गलत निर्णय, गलत कार्यमा हात हाल्नुभयो भने जीवन नष्ट हुन सक्छ। यसै कारणले धैर्य धारण गरेर अनुकूलता बनाइराख्नु र काम गर्नु तपाईँको लागि नआत्तिनु राम्रो हुनेछ। 25 दिसम्बरबाट 2025 को देवगुरु बृहस्पति जब अष्टम स्थानमा रहनेछन्, यसले सुबेहद धनको लागि अवसर एउटा गुप्त धन, लटरी, भाग्यचिट्टाको निर्माण गर्नेछ। नयाँ व्यापार व्यवसाय भाग्यको साथ तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ, साथ हुनेछ। आर्थिक समृद्धि शुभ योग बनेको छ। यसै गरी नयाँ नयाँ इन्भेस्ट गर्दाखेरि तपाईँको लागि फलदायक बन्नेछ। यसमा कार्यक्षेत्रमा, कर्मक्षेत्रमा सकारात्मक नतिजाहरू प्राप्ति गर्न सक्ने देखिन्छ। अपार सफलता प्राप्ति गर्न सक्नुहुन्छ। बिजनेस व्यापारको क्षेत्रबाट तपाईँको विदेशी भूमिमा लाभहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। कुनै पनि विदेशी कम्पनी साथ जोडिएर धन सम्पत्ति कमाउने, आम्दानीका स्रोतहरू प्राप्त गर्ने, लगातार तपाईँको वृद्धि हुने, आर्थिक स्थितिका लागि मजबुत रहने, मानसिक शान्ति, तनावबाट मुक्ति प्राप्त गर्ने, सहयोगीहरूबाट तपाईँको लागि सहयोगहरू प्राप्त गर्ने कार्यमा सम्भावना देखिएका छन्। विभिन्न व्यक्तिको मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। प्रपर्टी जीवनमा तपाईँको लागि राम्रो रहनेछ। अनुकूल यात्राको योगहरू छन्। विशेष सफलता प्राप्ति गर्न सक्नुहुन्छ। महिला र युवासँग वर्गसँगको सम्बन्धमा उत्तम रहनेछ। धन कमाउने सुनहरा अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि प्रोजेक्ट तपाईँको लागि सेक्टरमा टुर एवं ट्राभल, कस्मेटिक जस्ता फिल्डहरूमा तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। नयाँ सालमा घर खरिद गर्ने, प्रपर्टी इन्भेस्ट गर्ने यो साल सबैभन्दा उत्तम रहनेछ। कुल मिलाएर हेर्दा यो वर्ष आर्थिक उन्नति, प्रगति, राम्रो लाभहरू, जीवनमा धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने वर्ष पनि रहेको छ। र यसै गरी 2025 को वर्षमा धनु राशिका व्यक्तिलाई करियरको हिसाबले पनि एउटा सुनहरो एउटा गोल्डन टाइमको प्रारम्भ हुनेछ। भाग्यले साथ दिनेछ। राम्रो वर्ष रहेको छ। सरकारी क्षेत्रमा सरकारी काम गर्नेहरूका लागि, सरकारी जागिरको तयारी गर्नेहरूका लागि, बिजनेस गर्नेहरूका लागि, विदेशमा प्रवेश गर्नेहरूका लागि कार्यकुशलमा दमदार सफलता प्राप्ति गरेर भाग्यको साथ प्राप्ति गर्ने पुरो वर्ष भाग्यशाली रहेको छ। जीवनमा उन्नति, प्रगति, जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। इन्कमका स्रोतहरू बढेर जानेछन्। नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। आफ्नो पर्सनालिटी जीवनमा तपाईँका कार्यहरूमा सफलता, उच्च मान सम्मानका योगहरू छन्। भाग्यको ढोका खोलिनेछ। बेहद राम्रो राम्रो प्रतीक्षा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसामा जिम्मेवारी भएर आफूले कुनै जिम्मेवारी कामहरू लिन सक्ने, त्यसको निभाउन सक्ने, गुप्त शत्रुबाट खिलाफ तपाईँको लागि रणनीति अपनाउन सक्छन्। अफिसियली बातको कुरालाई लिएर सेयर नगर्नुहोला। यसमा चाहिँ शत्रुले निकै बाधाहरू, अवरोधहरू पुर्याउन सक्ने भएका कारणले शत्रुबाट जोगिनु पर्यो। र वास्तविक जीवनमा 2025 को लागि हामीले बेहद एउटा नयाँ सालमा राम्रो अवसर पनि प्राप्ति हुने वर्ष हो। आफ्नो प्रतिभा, कला, आफ्नो कन्फिडेन्स पावर बढ्ने, हर कार्यमा सफलता प्राप्ति हुने, उन्नति प्रगति गर्ने, यसै गरी काममा राम्रो फलहरू प्राप्ति गर्ने, विदेश जाने अवसरहरू र भाग्यले साथ दिएको योगहरू देखिएको छ। कुनै पनि क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कसैसित झुक्नुपर्ने छैन। आफूले आफ्नो जीवनको राम्रो राम्रो प्रतिफल, परिणाम प्रतिभाशाली भएर अगाडि बढ्ने भाग्यशालीको वर्ष देखिएको छ। डराउनु पर्दैन, आत्तिनु पर्दैन। 2025 को वर्षमा धनु राशिका व्यक्तिलाई आफ्नो लाइफस्टाइललाई पोजिटिभ चेन्ज गर्न सक्ने देखिएको छ। सुस्तो सुस्तो तपाईँका जीवनमा नोकरीका लागि पनि शुभ वर्ष रहेको छ। जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्तिको प्राप्ति गर्न सक्ने देखिन्छ। जागिर पेसामा सुरुवातको लागि समय राम्रो रहनेछ। नयाँ नयाँ चान्सहरू तपाईँलाई प्राप्ति हुनेछन् र यसै गरी तपाईँको लागि विभिन्न जीवनमा कामको चम्काउने भाग्य देखिएका छन् र तपाईँको नोकरीमा स्यालेरीको वृद्धि हुनेछ। अरूलाई पनि प्रभावित पार्न सक्नुहुन्छ। स्वास्थ्यको विषयले हेर्ने हो भने केही चुनौतीले भरिन सक्छ। यस मामिलामा तपाईँ खास त्यति नमान्न सकिएला। स्वास्थ्यको विषयमा केही परेशानीहरू, बाधाहरू तपाईँको लागि आउन सक्छन्, तर छिटै पनि सुधार हुनेछन्। शरीरमा सुस्ती फुर्तीले काम गर्न सके राम्रो हुन्छ। स्वास्थ्यलाई चाहिँ आफूले आफ्नो डाक्टरसँग भन्नुहोला, स्वास्थ्यको रेखदेख गर्नुहोला। विद्यार्थीहरूका लागि यो वर्ष लगभग शुभ रहेको छ। मानसिक स्वास्थ्यका लागि शुभ भएर विद्यार्थीहरूले पनि राम्रो शिक्षा आर्जन गर्न सक्नुहुन्छ। आफ्नो मेमोरी पावर बढाउनका लागि नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गर्नुपर्छ। आफ्नो डायटमा बदामहरू, किसमिस आदि, अन्जिर जस्ता चिजहरूको सामेल गर्नाले स्मरण शक्तिको वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ। विभिन्न महिलाहरूका लागि भागदौडको योगहरू छन्। भाग्य चम्काउने डाइट, फुल सब्जीहरू, फलफुलहरू, फ्रेस ताजा सब्जीहरूको सेवन गर्नुहोला र जीवनमा केही पोजिटिभ रहने देखिएका छन्। सकारात्मक नजरियाबाट तपाईँको माङ्गलिक कार्यहरूमा सफल बन्न सक्नुहुन्छ। पारिवारिक जीवनमा राम्रो रहेको छ। बुजुर्ग व्यक्तिहरूको बिचमा चाहिँ अलिकति कम्मरमा दुखाइको अनुभूति हुन सक्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। गर्भवती महिलाले विशेष ध्यान दिनुपर्ने हुन्छ। कम्मरसँग सम्बन्धितका विषयहरू आउन सक्छन् र तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला। यसमा ओइली, मसला, स्पाइसी, जङ्क फुड, विभिन्न नचाहिँदो चिजहरूको सेवन, बासी भोजनबाट पर रहनुहोला। अनुशासनको पालना गर्नुहोला। नैतिक रूपमा तपाईँले योगा, ध्यान, मेडिटेसन र पौष्टिक भोजनहरू, हरियो साग सब्जीको समावेश गरेर आफ्नो स्वास्थ्यलाई तपाईँले खानपिन लगायत तपाईँको लागि राम्रो रहन सक्छ। नसिला पदार्थहरूबाट जोगिनुहोला। 2025 को भविष्यवाणीमा तपाईँको साथसाथमा मनलाई पनि आफ्नो नकारात्मक विचार सोच्नबाट अगाडि बढ्नु, यसलाई चाहिँ शान्त स्वभावले सकारात्मक सोचबाट अगाडि बढ्नुहोला। अब मैले 2025 को वार्षिक जुन राशिफल छ, प्रेम रिलेसनको बारेमा चर्चा गरेका छौँ। धनु राशिका व्यक्तिलाई यो जीवन तपाईँको लागि निकै शुभ रहेको छ। प्रेम जीवनको वृद्धि हुनेछ, प्रेमका कपिलाहरू फुक्रनेछन्, तपाईँको प्रेम विवाहको योग छ, लभ लाइफमा राम्रो बनेको छ। यदि रिस आवेशमा आउनुभयो भने जीवन उथल पुथल र समस्याहरू बढ्न सक्छन्, जसका कारणले लभ लाइफमा समस्या र छुट्टिनुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दा लभ लाइफको लागि, प्रेम जीवनको लागि, पति पत्नी बिचको लागि एक अर्काको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। गलतफहमी उत्पन्न हुन सक्छ, मनमुटाव हुन सक्छ, त्यसले तपाईँलाई असर पार्न सक्छ, कन्फ्युज हुन सक्नुहुन्छ। शङ्कापद कारणले इष्टमित्रमा तितोपनहरू उत्पन्न हुन सक्छ। यो सालको वर्षभरि नै तपाईँका लागि केही नयाँ इष्टमित्रहरूसँग जोडिने योगहरू देखिएका छन्। नयाँ बन्धनमा बाँधिने योग छ। विदेश भ्रमण लगायत तपाईँका लागि लामो दूरीका यात्राका योगहरू रहेका छन्। खुबसुरत र एकअर्काको प्रेमको यसको समुद्रमा डुब्ने योगहरू रहेका छन्। पोजिटिभ रिजल्टहरू र परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जो लामो अवधिबाट इन्तजार गर्दै हुनुहुन्थ्यो उहाँहरूको लागि शुभ छ। लङ ड्राइभमा, त्यसै क्यान्डल लाइट डिनर पार्टीमा इन्जोय गर्ने योगहरू छन्। साथमा चाहिँ तपाईँको मेहनतले राम्रो फल दिनेछ। नवविवाहित जोडीहरूको लागि अत्यन्त उत्तम वर्ष मानिएको छ। यसै गरी तपाईँको साथसाथमा पारिवारिक इष्टमित्र मजबुत योगहरू छन्। काम, कर्म, पारिवारिक इष्टमित्र यो समय तपाईँको शुभ देखिएको छ। भाग्यले निरन्तर साथ दिनेछ। यो सालमा तपाईँको लागि जीवनमा चार चाँद लाग्नेछन्। जीवनसाथीसँगको सम्बन्धमा जीवनसाथीले तपाईँलाई प्रेम गर्नेछन्। एक अर्काप्रतिको सम्झने प्रेम भाव तपाईँको जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, फ्यामिली प्लानिङ तपाईँको लागि नन्ना मुन्नाको बच्चाको किनकारीहरू गुज्रने यदि सन्तान प्राप्ति हुने योगहरू पनि रहेको छ। यो वर्षभरि तपाईँको घरमा सुख, शान्ति, समृद्धिको वृद्धि, धनको वृद्धि, मेडिटेसन आदि कार्यहरू परिवारमा, लभ लाइफमा तपाईँको लागि अत्यन्त शुभ देखिएको छ। खुसीका योगहरू छन्। पर्पोज आदि जस्ता कुराहरू पनि तपाईँको जीवनमा देखिएको छ। शान्ति, खुसी, सुख, शान्ति, समृद्धि, इज्जत धनु राशिका व्यक्तिहरूले प्रेम जीवनमा राम्रो देखिएको छ। आफूले एकअर्कालाई विश्वास गरेर एकअर्काको मन जित्ने कोसिस गर्नुभयो भने 2025 को वर्ष तपाईँको लागि अद्भुत सफलता, खुसीहरू लिएर आउनेछ। धनु राशिका व्यक्तिलाई बाधाहरू, अवरोधहरू, समस्याहरू स्वयं हटेर जानेछन्। यो वर्ष तपाईँको लागि निकै राम्रो रहेको देखिएको छ। भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव म भन्दै अब विशेष गरेर अगाडि बढ्न चाहन्छु। अर्को भिडियो फेरि पुनः लिएर म उपस्थित भएको छु, किनकि 2025 का लागि हामीले समग्रमा हेर्नु पर्दाखेरि तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो होला, कसरी हामी अगाडि बढौँ।